अनि यो हामीसँग यो चाहिँ मर्चाको दबाई हो, यो चाहिँ लेकतिर मात्रै पाउँछ। साथीभाइहरू हामी चाहिँ लाग्यो ढिकी मर्चाको डो बनाउँछौँ। पुरानो थोरै चाहिँ हामीलाई यहाँ पुरानो मर्चा पनि चाहिन्छ। अनि यसलाई यस्तो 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 गर्दै।
मुख यहाँ चेप्टो लाम्चो भएन भएन भएन, साह्रै तल।
Hello everyone, Miss Segera, welcome back to my YouTube channel. म चाहिँ एकदमै सन्चै छु, तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला भन्दै आजको न्यू डे न्यू भ्लगको सुरुवात गरिसकेको छु साथीहरू। आज त म बेलुका भन्दा पनि 3 बजीतिर भ्लग स्टार्ट गर्दैछु, किनभने आज चाहिँ हामी मर्चा बनाउन आँटेको। यसको लागि चाहिँ सर्वप्रथम हामीले चाहिँ चामलहरू पनि भिजाउनु पर्ने हुन्छ। अनि चामल चाहिँ बिहानै भिजाएर तारिराखेको छौँ। अनि यो हामीसँग यो चाहिँ मर्चाको दबाई हो, यो चाहिँ लेकतिर मात्रै पाउँछ। खै के हो, म यसको चाहिँ देखेको छुइनँ, यसको नाम थाहा छैन। अनि ए यो चाहिँ झारबुट्टाको जरा अरे।
झारबुट्टाको जरा।
अनि यहाँ चाहिँ के के छ भन्दाखेरि यो घरबारीमा पाउनेहरू, अनि यो उन्युको टुक्रा, उन्युको टुप्पा, अनि सुन्तलाको बोक्राहरू के केहरू चाहिँदो रहेछ। अनि यो चाहिँ हामीसँग खर्सानी अलिकति अनि अदुवा चाहियो। अब यो सबै मिक्स गरेर हामीले चाहिँ पिठो बनाउनु पर्ने हुन्छ कुटेर। त्यसको लागि चाहिँ अब हामी ढेकीतर्फ लागौँ।
यस्तो दुलो नथियो त नि।
अनि यो चाहिँ भिजाएको के भन्छ चौलेनी पनि हामीले फाल्नु हुँदैन, यहाँ चाहिँ हामी भरे पिठो मुस्नुपर्छ। त्यही भएर यो चौलेनी चाहिँ हामीले यहीँ छोडेर हामी चाहिँ लाग्यौँ अब साथीहरू। साथीभाइहरू हामी चाहिँ लाग्यौँ ढिकीतर्फ। गाह्रो छ हौ साथीभाइहरू। हामी चाहिँ अब साथीभाइहरू हामी चाहिँ अब ढेकीमा आइसक्यौँ।
ईश्वरको अनुहार एकछिन नदेखिने के खालको दिन आएको यो।
ल है साथीभाइहरू, अब चाहिँ रात परिसक्यो, पिठो मुस्दैछौँ। हामीले चाहिँ यो अघि ढिकीबाट जस्तो ल्याएको थियौँ त्यस्तैले यही अघि चामल ढोड्याएको यो चौलेनीले नै मुस्नुपर्छ। अनि त्यसपछि हामीले चाहिँ अघि पिठोमै सबै मर्चाको पनि औषधिहरू पनि लगाइसक्यौँ नि त। अनि यसलाई चाहिँ अब यो पिठोलाई चाहिँ ठक्क त्यो रोटीको डो जस्तो बनाउनु पर्छ। हेर्न सक्छौँ यो चाहिँ जङ्गलमा पाउने उन्यु। यो उन्यु चाहिँ हामीले सट्टै मर्चाको अछ्यान पनि लगाइसकेको छौँ। हामीलाई चाहिँ उन्यु चाहिन्छ नि त अछ्यानको लागि। अनि हामीले चाहिँ उन्यु पनि अछ्याइसक्यौँ। अब अब चाहिँ हामीले मर्चाको डो बनाउँछौँ।
गिलो भएको छ त।
त्यहाँ चाहिँ के
गिलो छैन, ठिकै छ।
हामीले चाहिँ डल्लो डल्लो बनाएर राख्छौँ सुरुमा। अनि यो चाहिँ साह्रो ठुल्ठुलो भयो जस्तो लाग्यो मलाई।
त्यो पिठो।
त केही हुँदैन नि। रमाइलो जेठा, रमाइलो जेठा
ठिक गर्छ। हात मुजीले त मसिनो बनाउँदैन।
के भनेको छ? मुजी कर एउटा सिनेमाको देखा होइन होइन,
यहाँ पुरानो मर्चा पनि चाहिन्छ। अनि यसलाई यस्तो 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 गर्दै
दुःख भएन नानी,
यति भएको छैन।
दुःख भएन।
होस्
त्यो साह्रै गरिस् हौ, साह्रै
यसले त कहाँ देखेँ देखेँ जस्तो लाग्यो।
लु राख्दै बहिनी।
ल है, एउटा स्टार्टिङ। यसलाई कोइलाको नाइटो बनाइदिनु पर्थ्यो नि।
एकछिन न भरे बनाउनु पर्छ त्यो। यत्रो यत्रो चाहिँ
आफै चपचपी राख त, आफै बनाउनेलाई नि आजकल दिँदा झन् साह्रो बिग्रिन्छ।
अनुहार नराम्रो भयो नि उठाउनु भयो त।
त्यही त भन्नु खोजेको। त्यो होइन चबक बनाउनु।
ए
यत्रो यत्रो मजा त अहिले
बेच्ने मर्चा त अनि ठुल्ठुलो त राख्छ नि त।
ए बेच्ने चाहिँ ठुल्ठुलो राख्छ उल्टो।
ठुल्ठुलो राख्छ।
ए
अनि दाम धेर लिन्छ नि त, दाम हुन्छ।
यत्रो यत्रो हुन्छ बेच्ने मर्चा।
त्यही त
गाउँलेको त अनि 100 रुपियाँ गोटा हुन्छ।
20 रुपियाँ पर्छ होइन, त्यस्तो 30 रुपियाँ।
त्यस्तै 20 रुपियाँ 30 रुपियाँ नै 100 रुपियाँ गोटा त।
एक छाकमा आउँदैन, ए एकचोटि मोल्दा नपुग्ने हुन्छ। यो चाहिँ हामीले सानसानो राजा र रानी नि बनाउनु पर्छ।
राजा र रानीको एकाङ्की गैनीहरूले बजाए सारा।
अनि दुईटा चाहिँ बनाइसक्यौँ।
यो मर्चाको उब्रेको माथि उसमा पत्रिकामा त्यो उठाएर त्यहाँ राख्नु,
खै कोइला हौ
हुँदैन,
केमा
त्यो त पछाडि
खै मान्छेले जाँड पकाएर झुम्रो हल्लाउँछ नि त्यस्तै
हामीले चाहिँ कोइलाको टिका लगाइदिनु पर्छ। किन यो सानसानोलाई चाहिँ छेउमा राखिदिएको, फेरि मैले बिचमा राख्नु भनेको?
हुन्छ। ससुराले राख्नु।
त्यसरी त हुँदैन है, त्यो त सुरुमा पो राख्नुपर्छ।
पनि हो। खै धौलो कोइला बोकेर हुन्छ।
भएन भएन भएन, साह्रै तल यस्तो।
किन खेला एउटा रोटीले हालेको छ नि त आँखा ऊ त्यो बिचमा दुइटालाई।
हट भएन भएन, यत्तिकै नाक नचाहिने रहेछ भएन।
ए कोइला त तपाईँले पठाउनु। त्यो के गरेको है?
यहीँ
भयो।
साथीहरू अब चाहिँ कम्प्लिट भयो हाम्रो,
अच्छा छपेको
हामी हेर्न सक्छौँ।
खडेरी भए त र पनि राम्रै उडाउनु पर्छ। खडेरीमा त 4 दिनमा उठ्छ,
कति दिनमा पो उठ्छ मम्मी?
जाँड जस्तो होला।
4 दिनमा मात्रै उठ्छ।
ए यो त मेरो
उडाउँदा 4 दिनमा उठ्छ। खडेरी लागेको बेला त
त्यो अर्को
यो पनि उडाउनु भन्दा त
हेर्नु सक्नुहुन्छ साथीहरू, हामीले चाहिँ कम्प्लिट गरिसक्यौँ। अब यसलाई चाहिँ यसरी ओढ्नेहरू टक्काटक अछेदेपछि चाहिँ अब चाहिँ हाम्रो लगभग 4-5 दिनपछि चाहिँ मुहार्चा बनिन्छ।
भर्खर तल काटेको तर भित्र राखेको भन्नु।
नभन्ने नि।
ल त साथीहरू, आजलाई यति नै। नेक्स्ट भ्लगमा भेटौँ। Bye bye.
By by गाइजहरू।
भइगयो।